साथीहरू, फेरि पनि म आइसकेँ मुकबाङ लिएर, निगुरे तरकारी खाना अनि आँपको अचार, सुँगुरको मासु।
Hello everyone, welcome to my YouTube channel. Barsha Limbu Yakpa and I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज चाहिँ म एक्लै आएको छु मुकबाङ भिडियो लिएर। आज चाहिँ रहेको छ खाना भइहाल्यो, अनि निगुरे, अनि यता खोर्सानीहरू, यता आँपको अचार भइहाल्यो, अनि यता सुँगुरको मासु छ। आज चाहिँ म एक्लै मुकबाङ गर्न आइरहेको छु साथीहरू। मेरो भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनु होला भन्दै अब ढिलो नगरिकन म खाना सुरु गर्नेछु। यता सुँगुरको मासु साथीहरू। निगुरे को कसलाई मनपर्छ कमेन्ट गर्नु होला है साथीहरू। हाम्रो चाहिँ जङ्गल नजिक भएको कारणले गर्दा निगुरे किन्नु पर्दैन। सहर बजारमा बस्नेहरूलाई चाहिँ निगुरे किनेर खानुपर्छ, मिठो हुन्छ। अर्ग्यानिक निगुरे साथीहरू, हेर्नुहोस् मिठो हुन्छ। ल फर्स्ट बाइट खाइ ल। दामी। निगुरे को कसलाई मनपर्छ कमेन्ट गर्नु ल साथीहरू। यो चाहिँ धेरै फ्यात्त पकायो भने मिठो हुँदैन कि, कराईमा लाउनु बित्तिकै खचाखुचुङ नुन लायो उतारिदिइहाल्यो, के लाउनु पर्दैन। मासु बोसो। यस्तै छ साथीहरू, घरिघरि मुकबाङ घरिघरि भ्लग आउँछ। पानीले गर्दाखेरि भ्लग गर्नु पाएको छैन। जङ्गलतिर अब घाँस दाउरामा जानुपर्छ नि त भ्लग गर्नुको लागि त, यताउति घुम्नु जानुपर्छ। त्यसैले गर्दा घुम्ने फुर्सद छैन, पानी परेकोले, घरको कामले, त्यही भएर मुकबाङ आउँदैछ साथीहरू। आँपको अचार यहाँ एक फुटेको छ, यो चाहिँ मेरो फेभरेट आँपको अचार। ल के खाने आउँदैन मलाई त, खालि डलिन्छ। पिरो भएछ, सब्जी पनि पिरो, नेगोरा पनि पिरो।
मेसो है साथीहरू। बोसो बिल्लेर सानो भएछ। आँपको अचार कसलाई मनपर्छ आँपको अचार? खाँदा खाँदा अमन हुन्छ। म चाहिँ सुँगुरको बोसो खानु सक्दिनँ कि, एक पिस भयो भने चाहिँ मासु मासु खान्छु, फेरि बोसो चाहिँ खानै सक्दिनँ। मलाई चाहिँ मेसो नि अचार भन्दा नि यत्तिकै क्या कुरुकुरु कुर्नु मन लाग्छ साथीहरू। अर्कै टेस्ट आउँछ। ल ल साथीहरू, अब चाहिँ मैले खाइसकेँ खाना चाहिँ मिठो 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 भयो। भिडियो पनि कति लामो भइसक्यो त। ल।
यसरी नै साथीहरू भिडियोलाई हेरिदिनु होला, स्किप नगरिकन, धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि के भन्नुहरू त अब त्यस्तै हो, एकअर्कामा सरसपोर्ट गर्दै जाऊँ भन्दै अब मेरो मुकबाङ चाहिँ सिद्धियो। सबैले मन पराइदिनु होला भन्न चाहन्छु। अब अर्को भिडियोमा भेट्नुपर्छ है साथीहरू, बाई।